अन्तत टी20 विश्वकपमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने सहभागी हुने भएका छन्। उनले वेस्ट इन्डिजमा हुने दुईवटा प्रतियोगितामा सहभागिता जनाउनेछन्। त्यसका लागि उनी वेस्ट इन्डिज पुगिसकेका छन् र उनी गोप्य रूपमै यतिबेला वेस्ट इन्डिज पुगिसकेका छन्। फास्ट बलर प्रत्युष जीसीलाई रिजर्भमा राखेर सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न आइसिसीले पनि अनुमति दिइसकेको छ र वेस्ट इन्डिजमा हुने बाँकी दुईवटा खेलहरू सन्दीपले खेल्न पाउनेछन्। जुन 14मा नेपालले दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्दैछ, सो खेलमा सन्दीप लामिछाने सहभागी हुनेछन्। त्यस्तै नेपाल क्रिकेट सङ्घले पनि एक विज्ञप्ति जारी गर्दै जारी आइसिसी टी20 विश्वकप 2024का लागि नेपालका खेलाडी सन्दीप लामिछाने वेस्ट इन्डिजतर्फ प्रस्थान भई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा सहभागी हुने जानकारी गराउने भन्दै एक विज्ञप्ति समेत जारी गरिसकेको छ। क्यानले लेखेको छ, सम्मानित उच्च अदालत पाटनले गत मई 15मा दिएको फैसलासँगै नेपाल क्रिकेट सङ्घले पूर्व घोषित टिमबाट युवा बलर प्रत्युष जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दीप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जनाको अन्तिम नियमावली आइसिसी सामु पेश गरेको थियो। सन्दीप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेको तर उनको अमेरिकी भिजा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराउँदछौँ, क्यानले लेखेको छ। साथै क्यानले विज्ञप्तिमा लेखेको छ, सन्दीप लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको जानकारी पनि गराउँदछौँ। क्यानका सचिव पारस खड्काद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, अनावश्यक र आधारहीन वक्तव्यबाजीतर्फ नलागी नेपाली क्रिकेटका शुभचिन्तक सबैले देखेको हाम्रो नेपाली क्रिकेटको उज्जवल भविष्य साकार पार्न यहाँको आफ्नो क्षमताले भ्याएसम्म ससाना भए पनि सकारात्मक टिप्पणीसहित प्रयास र पहल गरिदिन हुन हार्दिक आह्वान गर्न चाहन्छौँ। नेपाली क्रिकेटका सम्पूर्ण समर्थकहरूलाई व्यक्तिगत तथा राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट वञ्चित भई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विज्ञप्तिको अन्त्यमा भनिएको छ, 10 वर्षपछि नेपालले सहभागिता जनाइरहेको क्रिकेटको यस महाउत्सवमा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू एक ढिक्का भई नेपाली क्रिकेट टोलीको हौसला बढाइदिनु हुन समेत हार्दिक आह्वान गर्दछौँ।